एसेन्सियलमा तपाईलाई स्वागत छ। सर्फेस बनाउन तपाईले हामीले सिक्यौँ। अब यो सर्फेसलाई यो टुल भनेको पुस पुल भन्छ, यसलाई क्लिक गर्नु होला। यसको सर्टकट P पनि हो बाई डिफल्ट। यसलाई क्लिक गरेर तान्नुहुन्छ भने तपाई यो पुस हुन्छ, ठिक छ। सपोज तपाईलाई एक्ज्याक्टली पुस गर्नु पर्यो भने, सपोज 5 फिट चाहियो भने पुस गर्नुस्, केही नचलाउनुस्, 5 फिट इन्टर गर्नुस्, ठ्याक्क 5 फिट बन्छ। अनि यो सिलेक्ट मोडमा आउन स्पेस दाब्नु होला है। ल, सिफ्ट मिडल माउसले प्यान हुन्छ। अब यो भनेको मुभ हो र यो सिलेक्टको कुरा म सिकाउँछु। तपाईले एकचोटि क्लिक गर्नुहुन्छ फेस सेलेक्ट हुन्छ, दुईचोटि क्लिक गर्नुहुन्छ फेस प्लस साइडको एज पनि सिलेक्ट हुन्छ, तीनचोटि क्लिक गर्नुहुन्छ पुरै अब्जेक्ट अथवा ग्रुप नै सिलेक्ट हुन्छ। प्र्याक्टिस गर्नुहोस्, एकचोटि क्लिक गर्नुहोस्, दुईचोटि क्लिक गर्नुहोस्, तीनचोटि क्लिक गर्नुहोस्। सो तीनचोटि क्लिक गर्नुभयो भने तपाईँको जम्मै अब्जेक्ट सिलेक्ट भयो। अब यसलाई मुभ गर्न मुभमा जानुहोस् अनि यसरी मुभ गर्न मिल्यो टक्क पारेर। तपाईँलाई सर्टेन डिस्टेन्समा मुभ गर्नु पर्यो यो पोइन्टदेखि भने ट्याक्क डिस्टेन्स दिनुहोस् 12 फिट। ओके, मुभले मुभ गर्छ। यो भनेको रोटेट, यो समात्नुहोस्, तल यहाँ पढ्नुहोस् पिक रोटेसन पोइन्ट, यो पोइन्ट दिनुहोस्, यहाँ लिनुहोस् अनि यसरी रोटेट गर्ने। हामी रोटेसन पनि गर्न सिक्छौँ। सपोज तपाईँले यो एङ्गल चाहियो भने तपाईँ यो हरियो आयो भने सिफ्ट दाब्नुहोस्, यो लक हुन्छ, अनि यहाँ कर्नरमा जानुहोस्, यहाँ जानुहोस्, यसरी रोटेट भयो। यो रोटेट गर्ने कुराहरू म पछि फेरि सिकाउँछु। अहिले के बुझ्नुहोस् भने रोटेटले तपाईँको रोटेट गर्छ। अफसेट भनेको अटोक्याड युजर हो भने तपाईँलाई थाहा होला, अफसेटले अफसेट भयो। क्लिक एन्ड ड्र्याग, तल भ्यालु कन्ट्रोल बक्समा हेर्नु होला डिस्टेन्स कति 6 इन्च। तपाईँलाई एक्ज्याक्ट डिस्टेन्स चाहियो भने अफसेटमा जानुहोस्, 6 इन्च गरिदिनु, 6 इन्च भयो। अब फेरि पुल पुसले हामी फेस सेलेक्ट गर्नुहोस्, यसलाई तल ल्याउनुहोस्, यसलाई हल्का तल ल्याउनुहोस्, यो कुराहरू भयो। अब टेपको काम के हो भन्दाखेरि डिस्टेन्स नाप्नु, यहाँदेखि यहाँ कति डिस्टेन्स छ, 6 फुट 2 एन्ड कति भयो। अब यो कहिलेकाहीँ गाइडलाइन आउँछ, कहिलेकाहीँ आउँदैन। तपाईँले T for tape tool अथवा यहाँ गएर टेप टुलमा जाने, गाइडलाइन आउनको लागि तपाईँको टेपको तल प्लस भन्ने एउटा सानो आइकन त्यो आएको हुनु पर्यो है। त्यो ल्याउन र नल्याउन कन्ट्रोल CTRL अथवा तपाईँको कन्ट्रोल भन्ने बटन दाब्नु होला। त्यो दाबे पनि तपाईँको गाइडलाइन आउँदैन, जस्ट नाप्न मात्रै भयो। सो टेपको काम चाहिँ गाइडलाइन तान्न, त्यस्तै गरेर नाप्न अनि रिसाइज गर्न पनि हो। त्यो चाहिँ म तपाईँलाई अन्तिम अब आउने ट्युटोरियलमा सिकाउँछु, टेप टुलले कसरी रिसाइज गर्छ तपाईँको मोडललाई। यो भनेको डाइमेन्सन हो। सपोज यो डिस्टेन्स तपाईँले नाप्नु पर्यो, हुन त हामी डाइमेन्सन प्रायः लेआउटबाट गर्छौँ, त्यही पनि कहिलेकाहीँ तपाईँले स्केचअपमा नाप्नु पर्ने हुन्छ। यो डाइमेन्सन टुलबाट तपाईँ नाप्न सक्नुहुनेछ। यो भनेको प्रोट्र्याक्टर कति डिग्रीको, सपोज तपाईँलाई रूप बनाउन काम लाग्छ यो डिग्री, सपोज यति डिग्रीमा बन्यो, यो कुराहरू बनाउन काम लाग्यो। 3D text भनेको तपाईँले कुनै 3D text लेख्नु पर्यो भने काम लाग्छ, म गरेर देखाइदिन्छु 3D text चाहिँ। इन्टर टेक्स्ट सपोज टाइप गरौँ स्केचअप, SKETCH SketchUp Nepal भनेर, तलको फन्ट कुन फन्ट चुज गर्ने, रेगुलर कि बोल्ड, अनि एक्सट्रुड भनेको कति एक्सट्रुड गर्ने, हाइट भनेको टेक्स्टको हाइट, सपोज टेक्स्टको हाइट हामी 5 फुट गरौँ र एक्सट्रुड चाहिँ 2 फिट अलिक बढी नै भयो, 9 इन्च अथवा 8 इन्च 9 इन्च गरौँ र प्लेस गरौँ, यहाँ राखौँ। अब मुभ टुल यो भनेको एज अ होल ग्रुप भएर आउँछ है, यो ग्रुप भएर आउँछ। यसपछिको ट्युटोरियल हामी ग्रुप र कम्पोनेन्ट पढ्नेछौँ। यो ग्रुप भइसकेपछि मुभ टुलबाट पनि तपाईँ यसरी यो प्लस साइन छ नि रातो रातो हो, त्यहाँ कुनै समातेर रोटेट टुल एक्टिभ हुन्छ तपाईँको। यो भयो। अब यो भनेको लुक एराउन्ड हो, क्लिक गर्नु यसरी हेर्ने, यो भनेको हिँड्ने, यसरी हिँड्ने प्र्याक्टिस गर्नुहोस् हिँड्नको लागि टक्क। सेक्सन टुल हामी अहिले हेर्दैनौँ है। सो अहिले यस ट्युटोरियलमा तपाईँले के सिक्नुभयो भन्दाखेरि बेसिक लार्ज टुल सेटको अन्य कुराहरू पनि तपाईँले सिक्नुभयो। Thank you very much for watching the video.